नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज म अनिद्राको विषयमा भन्न गइरहेको छु। हाम्रो जीवनमा निद्रा एकदमै महत्त्वपूर्ण पाटो हो र पनि करिब करिब रिसर्चले के भन्छ भने 100 जनामा 10 जना व्यक्तिहरूलाई अनिद्राको समस्या हुन सक्छ, अर्थात् 10% व्यक्ति, 1000 जना मान्छे छन् भने तीमध्येमा 100 जना व्यक्तिलाई चाहिँ अनिद्राको समस्या हुन सक्छ भनेर भन्छन्। अब यो अनिद्रा मानिसले आफू निदाउन हरेकपल्ट प्रयास गरिरहेको हुन्छ, कोसिस गरिरहेको हुन्छ, निद्राको दबाई खानु नपरे हुन्थ्यो, डाक्टर थिम गयो भने डाक्टरले निद्राको दबाई खान्छन् भनेर एकदमै प्रयास गरिरहेका हुन्छन् र पनि असफल हुन्छ। म यी निद्रा नलाग्ने व्यक्तिहरूका चार प्रमुख के कस्ता निद्रा नपर्नेका के कस्ता समस्याहरू हुन्छन् निद्रामै भन्ने कुरा भन्न गइरहेको छु। नम्बर 1, निद्रा नलाग्ने व्यक्तिलाई निदाउनै गाह्रो हुन्छ। भनेको उहाँहरू बेडमा त जानुहुन्छ तर कसैले 1 देखि 100 सम्म उल्टो गर्नुहुन्छ या कसैले लामो लामो सास तान्नुहुन्छ, तर जे गर्दा पनि उहाँहरूलाई म डाक्टर साहब 9 बजी बेडमा जान्छु, 11 बजीसम्म निद्रै लाग्दैन, 12 बजीसम्म मलाई निद्रै लाग्दैन भन्नेको सङ्ख्या अत्याधिक बढ्दै गइरहेको छ। भनेको आफू बेडमा गएर पल्ट्या छ 2 घन्टा 3 घन्टा पहिला र निद्रा लाग्छ 2-3 घन्टा पछि मात्रै, नम्बर 1मा। त्यस्तै नम्बर 2मा मान्छे निदाउँछ होइन डाक्टर साहब म निदाउनु चाहिँ गएर टाइममा निदाउँछु, तर बेला बेलामा म बिउजिरहन्छु, मलाई 2 चोटि 3 चोटि 4 चोटिसम्म मेरो रातिमा आँखा खुल्छ, पिसाब फेर्न भनेर हो कि चिसो भएर हो कि विभिन्न कारणले गर्दाखेरि चाहिँ म रातिमा बिउजने गर्छु र बिउजेर फेरि सुत्न सक्नुभयो भने त ल करिब करिब त्यसलाई ठिकै मान्न सकिन्छ। कति व्यक्ति चाहिँ के हुनुहुन्छ भने निदाइसकेर जब बिउजेर टोयलेट गएर आउनुहुन्छ त्यसपछि फेरि निदाउन पर्दाखेरि चाहिँ उहाँहरूलाई फेरि गाह्रो हुन्छ। कसैलाई 15 मिनट, कसैलाई आधा घन्टा, कसैलाई 1 घन्टा, कसैलाई 2 घन्टासम्म पनि निदाउन टाइम लाग्ने, कुरा खेलिरहने, यस्ता खालका समस्याहरूले सताउने गर्छ दोस्रो नम्बरमा। त्यस्तै तेस्रो नम्बरमा छ उहाँहरू चाहिँ छिटो बिउजनुहुन्छ। जस्तै गरेर सुत्न चाहिँ उहाँहरू 9 बजी 10 बजी सुत्नुहुन्छ, 5 बजीसम्म मजाले निद्रा लागेको हुन्थ्यो, 6 बजीसम्म कम्तीमा सुत्न पाए हुन्थ्यो भन्यो, 3 3:30 बजीतिर नै आँखा खुलिदिन्छ। अब त्यतिखेर योगा गर्छु ध्यान गर्छु भन्दा पनि एकदमै चिसो हुन्छ, सबैजना सुतिरहेका हुन्छन्, मान्छे त प्रायः 4 4:30 बजेपछि एकदमै छिटो उठ्ने मान्छे पनि 4 4:30 बजेपछि मात्रै उठ्छन्। अनि उहाँहरूलाई त्यो आधा एक घन्टा डेढ घन्टा के गर्ने होला भनेर त्यत्तिकै ट्वाल ट्वाल्ती चाहिँ बेडमा पल्टेर बसिराख्नुपर्ने समस्या होइन। कतिखेर 4 4:30 बज्छ र अनि उठेर हिँडुल गरौँला अथवा योगा गरौँला, प्राणायाम गरौँला भन्ने खालका यी खालका फेजहरू पनि आउँछन्। त्यस्तै गरेर चाहिँ चौथो नम्बरमा चाहिँ के हुन्छ भने निद्राको चाँडो भए पनि ढिलो भए पनि ड्युरेसनै कम छ। भनेको उहाँले जति मेहनत गरे पनि खै डाक्टर साहब म त 3-4 घन्टाभन्दा बढी सुत्नै सक्दिनँ, निदाउँदै निदाउँदिनँ, चौथो नम्बरमा। र अन्तिम नम्बरमा चाहिँ के हुन्छ भने पाँचौँ नम्बरमा चाहिँ भने अनिद्राको समस्यामा बिरामीले के भन्नुहुन्छ भने खै डाक्टर साहब म निदाउनु त निदाउँछु कि निदाउँदिनँ, म रातभरि जागै हुन्छु जस्तो लाग्छ, यसो घरको मान्छेलाई सोध्यो भने सुतिरहेछ पनि भन्छन्, तर मलाई निदाएको जस्तो फ्रेस फिलै हुँदैन, मलाई राम्रो महसुसै हुँदैन, म 8 घन्टासम्म बेडमा पल्टिन्छु तर मलाई राम्रो महसुस नै हुँदैन, निदाएको महसुस नै हुँदैन भनेर चाहिँ यसरी 5वटा अनिद्राको कम्प्लेन्सहरू चाहिँ मानिसले लिएर आउने चाहिँ हामीले प्र्याक्टिकल्ली चाहिँ यो समस्या लिएर आउने हामीले भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ। के हजुरहरूलाई यस्तो कुनै अनिद्राको समस्या छ? हामीलाई जानकारी गराउनुहोस्। हस् त, धन्यवाद, नमस्कार।